हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा प्रिय तिजगित प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। म यस सुनौलो बुद्ध युवा क्लबको महासचिव मिनप्रसाद पाण्डेको तर्फबाट यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस तिजगित प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म श्री सुनौलो बुद्ध युवा क्लबका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सैनामैना नगरपालिकाकी उपप्रमुख बिना राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा कार्यक्रमका मुख्य प्रायोजक सुन्दर बस्ती कलोनी बुड्डीका सञ्चालक राजकुमार चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै कार्यक्रमका प्रायोजक कामना इँटा उद्योगका म्यानेजर दिनेश सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा नेपाल कम्युनिस्ट पार्टी सैनामैना नगर कमिटीका अध्यक्ष चेतनारायण नेउपानेलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा नेपाली काङ्ग्रेस सैनामैना नगर कमिटी सभापति रामप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना व्यापार सङ्घका अध्यक्ष जीवनाथ पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना उद्योग वाणिज्य सङ्घका सचिव हिमाल गैरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका महासचिव दीपक अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका सल्लाहकार धनराज प्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। होटल व्यवसायी सङ्घका अध्यक्ष नारायण खरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैनामैना नगरपालिका कार्यपालिका सदस्य मनकुमारी राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, कलाकार र पत्रकार साथीहरू सम्पूर्णलाई आफ्नो छोटो स्वागत मन्तव्य राखिदिनु हुन यसै कार्यक्रमकी संयोजक तथा क्लबकी सहसचिव रिता खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, समृद्ध देश निर्माणको आवश्यकता, युवा जनशक्तिको सहभागिता भन्ने मूल नाराका साथ आज श्री सुनौलो बुद्ध युवा क्लबले आयोजना गरेको कार्यक्रमका अध्यक्ष राजेन्द्र घिमिरेज्यू, प्रमुख अतिथि सैनामैना नगर की उपमेयर बिना राणाज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस सैनामैना नगरमा हुन लागिरहेको तिजगित प्रतियोगितामा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हृदयदेखि स्वागत अभिवादन टक्राउन चाहन्छु। हाम्रो यस सैनामैना नगरमा रहेका सांस्कृतिक, धार्मिक, ऐतिहासिक क्षेत्रहरूको प्रचार प्रसार गर्नुको साथै त्यसको संरक्षणको लागि यस कार्यक्रमको आयोजना गरिएको अवगत गराउँदै पुनः सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। हस्त, नमस्ते।
कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। सुन्दर नृत्य प्रस्तुत गरेर आजका हाम्रा प्रमुख अतिथि सैनामैना नगरपालिका उपप्रमुख बिना राणाज्यूले नाच्नुहुनेछ भने आफ्नो दुई टुक्का गीत प्रस्तुत गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीका निवर्तमान अध्यक्षज्यूले दुई टुक्का गीतमा नचाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल है, शाबास। प्लिज खै त सबैको ताली चाहियो है। हे सानोमा सानो गाईको बाछी, सानोमा सानो गाईको बाछी, हे मेरी माया भिरैमा बागोबा, मेरी माया भिरैमा बागोबा, मेरी माया भिरैमा बागोबा। अहिलेको साल हाँस खेल गरौँ, अहिलेको साल हाँस खेल गरौँ, हे मेरी माया अर्को सालका होगा, मेरी माया अर्को सालका होगा, मेरी माया अर्को सालका होगा। खै त हो, सबैको ताली चाहियो है। कति राम्रो नाच्नु भएको प्रमुख अतिथिज्यू, हाम्रा अन्य अतिथिज्यूहरू पनि नाच्दा राम्रो भयो। ल है, प्लिज सबैको साथ चाहियो है। ल है, शाबास, चट। हे मायालु मनमा भुइँचालो जाँदा, मायालु मनमा भुइँचालो जाँदा, हे मेरी माया गर्भको तिनताले, मेरी माया गर्भको तिनताले, मेरी मन पानी बनाउँछ मलाई, हे मेरी माया सानोकै चिन्ताले, मेरी माया सानोकै चिन्ताले, मेरी माया सानोकै चिन्ताले। धन्यवाद।
कार्यक्रमको उद्देश्य र औचित्यमाथि प्रश्न पार्दै आफ्ना भनाइहरू राखिदिनु हुनका लागि यस श्री सुनौलो बुद्ध युवा क्लबका अध्यक्ष राजेन्द्र घिमिरेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
आज श्री सुनौलो बुद्ध युवा क्लब तिजगित प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रममा पाल्नुहुने यस सैनामैना नगरपालिका की उपप्रमुख आजकी प्रमुख अतिथि बिना राणाज्यू र यसै कार्यक्रमको निम्तोलाई स्वीकारेर आउनुभएका सैनामैना नगरपालिका नेकपाका अध्यक्षज्यू र हाम्रै यस निम्तोलाई स्वीकारेर यहाँ आउनुभएका सैनामैना नगरपालिका नेपाली काङ्ग्रेसका सभापति महोदय र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न र सफल तुल्याउन आउनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, आज हामी यहाँ एउटा कार्यक्रम तिजगित मात्र नभएर हाम्रो यस सैनामैनाभित्र र यस सैनामैना नगरपालिकालाई हामी केही गीतको सन्देश मार्फत पनि अगाडि बढाउनु पर्छ र यो सैनामैनालाई हाम्रो यस राष्ट्रभित्र पनि नमुनाको रूपमा ल्याउनु पर्छ भन्ने एउटा मान्यतासहित यस श्री सुनौलो बुद्ध युवा क्लबले आजको यस तिजगित प्रतियोगिता राखेको हो। कार्यक्रम त भइरहन्छन्, तिजगित पनि भइरहन्छ, जसरी चल्ने हो चलिरहन्छ भन्ने भन्दा पनि हाम्रो परम्परालाई अलि सभ्य ढङ्गले र परम्परालाई अलि अग्रगति ढङ्गले अगाडि बढाउने कुरालाई थाती राखेर मध्यनजर राखेर यस श्री सुनौलो बुद्ध युवा क्लबले आजको यस कार्यक्रम खासमा यस सैना महिनाभित्र रहेका धार्मिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक कुराहरूलाई झल्काएर गीत मार्फत हाम्रो यस जनसमुदायलाई बताएर हाम्रो यस नगरपालिकामा के के रहेछ, के के छन्, कस्ता खालका विषयहरू छन्, कस्ता खालका धर्महरू छन्, कस्ता खालका धार्मिकहरू छन्, ऐतिहासिक ठाउँहरू कस्ता कस्ता छन् भन्ने कुरा गीत मार्फत तपाईहरूलाई पस्कने जमर्को यस श्री सुनौलो बुद्ध युवा क्लबले गरेको छ। अवश्य म के ठान्छु भने तपाईहरूको साथ र सहयोगले यो कार्यक्रम सफल हुनेछ भन्दै लामो समय नलिकन, किन भन्दा कार्यक्रम धेरै लामो हुने जस्तो देखिएको छ, समय थोरै छ, त्यसकारण यी कारणहरूले हामीले यो कार्यक्रम सञ्चालन गरेको भन्दै म यहाँबाट मेरा दुई शब्द अन्त्य गर्दै बिदा चाहन्छु। नमस्कार।
शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुनको लागि आजको हाम्रो अतिथि नेपाली काङ्ग्रेस सैनामैना नगर सभापति सामाजिक व्यक्तित्व आदरणीय दाजु रामप्रसाद अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यस
श्री सुनौलो बुद्ध स्टार बुद्ध युवा क्लबबाट आयोजित तिजगित प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रमका अध्यक्ष मेरो भाइ श्रद्धेय राजेन्द्र घिमिरेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिकाका उपप्रमुख श्रद्धेय बिना राणाज्यू, नेपाल कम्युनिस्ट पार्टी सैनामैनाका अध्यक्ष मेरा समकालीन मित्र नारायण न्यौपानेज्यू, होटल व्यवसायी सङ्घ सैनामैनाका अध्यक्ष श्रद्धेय भाइ नारायण खरेलज्यू, मञ्चमा आसीन सङ्घ संस्थाका प्रमुखज्यू, आजको यस तिजगित प्रतियोगितालाई निकै महत्त्वका साथ हेर्नका लागि र प्रतियोगितामा प्रतियोगीको रूपमा सहभागी हुन आउनुभएका सम्पूर्ण महिला दिदी दाजुभाइ सम्पूर्णमा म नेपाली काङ्ग्रेस सैनामैना नगर समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई यो तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने यो हरितालिका तिज हामी पुरुषहरूको, हामी हिन्दू पुरुषहरूको जुन जनै पूर्णिमा जुन अति नै महत्त्वपूर्ण पर्व हो, त्यस्तै गरी महिलाहरूको पनि महत्त्वपूर्ण पर्वमा पहिलो पर्वमा हरितालिका तिजलाई लिइन्छ। हाम्रो हिन्दू धार्मिक ग्रन्थहरूमा उल्लेख्य भए अनुसार यो हरितालिका तिज नै महिलाहरूको महत्त्वपूर्ण पर्व हो। अब अहिले आएर यो महत्त्वपूर्ण पर्वलाई विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न व्यक्तिहरूले, महिला दिदीबहिनीहरू, विभिन्न दाजुभाइहरूले यो तिज गीतलाई, तिज पर्वलाई चाहिँ प्रतियोगिताको रूपमा आयोजना गर्ने, सम्पन्न गर्ने कामहरू पनि गरिन्छ। वास्तवमा भन्ने हो भने अब यो तिजका बारेमा मैले भन्नुभन्दा पनि यहाँ उपस्थित हुनुभएका मभन्दा जेठा यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तिजको मौलिकता, तिजको संस्कृति, तिजको परम्पराका बारेमा मैले यहाँ उल्लेख गर्नु त्यति सान्दर्भिक नहोला, किनभने अहिले यहाँ प्रतियोगीको रूपमा आउने धेरै प्रतियोगी टिमहरूले उक्त गाना यो तिजको बारेमा यहाँहरूले व्याख्या गर्नुहुनेछ। तर पछिल्लो समयमा आएर यो आधुनिकताको नाममा तिज गीत प्रतियोगिताहरू भइरहँदा कहिलेकाहीँ कतै भड्किलोको रूपमा यो संस्कृतिको हामीले बिगार्ने काम त गरेका छैनौँ। निरन्तर रूपमा यो भइरहने तिज गीतहरूलाई कतै संस्कृतिको रूपमा हामीले यसलाई अर्कोतर्फ मोड्न त गइरहेका छैनौँ भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। अब अहिले आएर धेरै मान्छेहरू व्यस्त छन्, मान्छेहरूलाई फुर्सद छैन। अहिले घर परिवारमा पनि एकअर्कामा छलफल हुन छोडिसकेको अवस्था छ। घरमा श्रीमान र श्रीमती बीच भेटघाट छैन, श्रीमान र श्रीमती बीच, बुवा आमा बीच पनि अहिले यो इन्टरनेटको जमानामा म्यासेन्जरमा कुरा गर्ने बानी परिसक्यो। त्यसले गर्दाखेरि नि यस्तो अवस्थामा अब हामीले कस्तो कुराहरूलाई हामीले प्राथमिकता दिएर हामीले कुन कुरालाई अगाडि बढाउने, हामीले राम्रोसँग हाम्रा संस्कृतिहरूलाई अगाडि बढाउन सकेनौँ, हामी हिन्दू व्यक्तिहरूको संस्कृति अनुसार हामीले हाम्रा संस्कारहरूलाई अगाडि बढाउन सकेनौँ भने भोलि हाम्रो समाजमा नराम्रा विकृतिहरू आउन सक्छन्। त्यसकारण यो तिज गीत प्रतियोगिताहरू हुँदाखेरि मौलिकताका कुराहरूलाई, परम्परादेखि चलेका कुराहरूलाई, परम्परादेखि संस्कृतिको रूपमा जुन शब्दहरू चयन गरेर जुन यहाँहरूले गीत बनाउँदै गाउँदै गुनगुनाउँदै जुन आइरहनु भएको छ, ती कुराहरूलाई यहाँहरूले प्राथमिकता दिनुहुनेछ भन्ने आशा र विश्वासका साथ।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी सैनामैनाका अध्यक्ष आदरणीय दाजु चेतनारायण नेउपानेज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिजीहरू, यो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण वाद्यवादन कलाकार मित्रहरू र यो कार्यक्रममा सहभागी हुन उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू र यो कार्यक्रमको आनन्द लिनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फदेखि सबैमा नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम म हाम्रो यस श्री सुनौलो बुद्ध युवा क्लबले आयोजना गरेको यो तिजगित कार्यक्रम जुन आयोजना गर्नुभयो, यसको लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीहरूले धेरै कला संस्कृतिहरू बिर्सिसकेका छौँ। हामीले हाम्रा पुराना कला संस्कृतिहरूलाई बिर्सेर नयाँ पन्थतिर जाँदै गर्दा हामीले आफ्ना वेशभूषाहरूलाई पनि बिर्सिसकेको अवस्थामा यिनी प्रतियोगिताको माध्यमबाट हाम्रा गतिविधिलाई अगाडि बढाउने र आफ्नो संस्कारलाई कायम राख्ने जुन योजना बनाउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले हिजोका दिनमा पुराना हाम्रा बुवा आमाहरूले भनेका कुराहरू सुन्दा हामीले तीजलाई आफ्ना गाउँघर छरछिमेकमा भएका गतिविधिहरूलाई गीतको माध्यमबाट गाउने र त्यसलाई बुझ्ने बुझाउने र आफ्ना वेदनाहरू सुखका कुराहरूलाई अनुभूति गर्ने, रमाइलो गर्ने गर्थ्यौँ भने अहिले पछिल्लो समयमा आउँदा यसले केही भड्किला होटलमा जाने, दर खाने नाममा अलि विकृतिको रूपमा आएको हामीले बुझेका थियौँ। पोहोर साल त अति अति नै भएको थियो, तर यो वर्ष आउँदा सरकारबाट पनि यसमा थोरै कडाइ गरेको र हामीहरूले पनि सबैले होइन हामी यसो गर्न हुन्न भन्ने कुराहरू बुझेकोले गर्दा अहिले त्यस्तो चाहिँ देखिएको छैन। र म के भन्न चाहन्छु भने हामीले हाम्रो कला संस्कृतिलाई जोगाउनु पर्छ र हाम्रा हिजोका संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्छ र कला र संस्कृतिलाई जोगायौँ भने हाम्रा बुवा आमाहरूले जुन आदर्श सम्मान गर्नुभएको थियो ती आदर्श सम्मानहरूलाई नयाँ पिँढी र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ। यसका लागि यी कार्यक्रमहरूले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन् र आज यो निर्णायकको भूमिकामा रहनुभएका निर्णायकजीहरूले यस क्षेत्रको कला संस्कृतिलाई आफ्नो निष्पक्ष मूल्याङ्कन गरी निष्पक्ष रूपमा कलालाई अगाडि बढाउनु हुनेछ र यस क्षेत्रबाट निक्लेका भाइ बहिनीहरूले भोलिका दिनमा राम्रो गर्ने प्रेरणा लिनुहुनेछ। हामी यो तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई, आमाहरूलाई 2076 सालले हरितालिका तीजले तपाईहरूलाई खुसी, उमङ्ग र हर्ष उल्लास कायम गर्न सफल रहोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको पनि सफलताको कामना गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
नियमहरू प्रस्तुत गरिदिनु हुनका लागि निर्णायक संयोजक लोक तथा दोहोरी गायक दीपक गरौजाजीलाई म स्टेजमा आमन्त्रण गर्दछु।
यसका केही सीमाहरू, यसका केही परिबन्धहरू हुन्छ। म त्यो केही कुराहरू भन्न चाहन्छु, यहाँहरू अलिकति ध्यान दिएर सुनिदिनु होला, ताकि आजको यो विषय नै अत्यन्तै जटिल छ। हिजो अस्तिका प्रतियोगिता जस्तो विषय रहेन आज, किनकि यो सैनामैना नगरपालिकाभित्र रहेको यो क्लबले अत्यन्तै उदाहरणीय काम गरेको छ, जहाँ कि सैनामैना नगरपालिकाभित्र रहेका विभिन्न धार्मिक, सांस्कृतिक, पौराणिक र यहाँका विभिन्न पर्यटकीय स्थलहरूको विषयवस्तु बनाएर जुन गीत गाउने एउटा नयाँ कामको सुरुवात गरेको छ, यसको लागि यो क्लबको लागि र सम्पूर्ण दर्शक महानुभावको तर्फबाट एकपटक जोरदार तालीले बजाइदिनुहोस् प्लिज। गीत सैनामैनाको धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व झल्किने किसिमको हुनुपर्नेछ। नियम नम्बर 2, गीत बढीमा 10 मिनटको हुनेछ र 8 मिनटमा जनाउ घन्टी बज्नेछ। त्यसपश्चात 10 मिनटमा यहाँहरूले आफ्नो प्रस्तुति सक्नुपर्नेछ।
त्योभन्दा पछाडि 11 मिनट 12 मिनट लागेको गीतको हामी कुनै मूल्याङ्कन गर्ने छैनौँ। त्यसै गरी निर्णय नम्बर 3, एउटा टिममा बढीमा 7 जना हुनुपर्नेछ, त्यहाँभन्दा कम्तीमा 5 जना 7 जना यहाँहरूको टिम हुनुपर्नेछ। निर्णय नम्बर 4, वाद्यवादनको व्यवस्था आयोजक आफैले गर्नेछ र हामीले यो विभिन्न विधाहरूमा छुट्याएका छौँ, जस्तो विषयवस्तु तथा शब्द संयोजन भनेकै यही सैना महिनाको धार्मिक सांस्कृतिक पर्यटकीय स्थलको बारेमा यहाँहरूलाई 30 नम्बर 30 पूर्णाङ्क हामीले छुट्याएका छौँ। त्यसै गरी लय सुरतालमा हामी 20 पूर्णाङ्क छुट्याएका छौँ। त्यसै गरी प्रस्तुति र हावभावमा हामी 20 पूर्णाङ्क छुट्याएका छौँ र नृत्यमा 20 पूर्णाङ्क छुट्याएका छौँ। वेशभूषामा 10 पूर्णाङ्क गरी जम्मा 100 पूर्णाङ्कको एकजना निर्णयले निर्णय गर्नेछ। बाँकी यहाँहरू तपाईँ सम्पूर्णलाई यो उत्कृष्टभित्रको सर्वोत्कृष्ट बन्नुहोस्, यही शुभकामना।
मेमोरियल स्कुल रानीबगिया।
फाट सैना मैना माथि चुरे पाखामा गीत गाउन आयौ हामी तिजको भाकामा। तल फाट सैना मैना माथि चुरे पाखामा गीत गाउन आयौ हामी तिजको भाकामा। सैना मैना घुम्न आऊ छिट्टै, रानी कुवा राम्रो छ चौपटै। सैना मैना घुम्न आऊ छिट्टै, रानी कुवा राम्रो छ चौपटै। रानी कुवा राम्रो छ चौपटै। आयौ हामी यो साल पनि तिजको गीत गाउँदै, सैना मैना नगरको हामी महत्त्व चिनाउँदै। आयौ हामी यो साल पनि तिजको गीत गाउँदै, सैना मैना नगरको हामी महत्त्व चिनाउँदै। सैना मैना घुम्न आऊ छिट्टै, राजा कुवा राम्रो छ चौपटै। सैना मैना घुम्न आऊ छिट्टै, राजा कुवा राम्रो छ चौपटै। राजा कुवा राम्रो छ चौपटै। पूर्व पर्छ पौरा खोला, पश्चिम कञ्चन खोला, राजा कुवा रानी कुवा हेर्न आउनु होला। पूर्व पर्छ पौरा खोला, पश्चिम कञ्चन खोला, राजा कुवा रानी कुवा हेर्न आउनु होला। सैना मैना घुम्न आऊ छिट्टै, हरियाली राम्रो छ चौपटै। सैना मैना घुम्न आऊ छिट्टै, हरियाली राम्रो छ चौपटै। हरियाली राम्रो छ चौपटै। सैना मैना एकमा पर्ने परोहा बोलबम धाम, सैना मैना राम्रो छ रे अब हेर्न जाम। सैना मैना एकमा पर्ने परोहा बोलबम धाम, सैना मैना राम्रो छ रे अब हेर्न जाम। सैना मैना घुम्न आऊ छिट्टै, बोलबम धाम राम्रो छ चौपटै। सैना मैना घुम्न आऊ छिट्टै, बोलबम धाम राम्रो छ चौपटै। बोलबम धाम राम्रो छ चौपटै। धार्मिक स्थल पर्यटकको घुइँचो लाग्नु पर्छ, सैना मैनाको विकासमा सबै लाग्नु पर्छ। धार्मिक स्थल पर्यटकको घुइँचो लाग्नु पर्छ, सैना मैनाको विकासमा सबै लाग्नु पर्छ। सैना मैना घुम्न आऊ छिट्टै, धार्मिक स्थलहरू छ प्रशस्तै। सैना मैना घुम्न आऊ छिट्टै, धार्मिक स्थलहरू छ प्रशस्तै। धार्मिक स्थलहरू छ प्रशस्तै। पर्यटन वर्ष 2020 आयो घर घरमा, घुमौ घुमौ लाग्ने बनाऊ तात्विक सङ्ग्रहालय विभिन्न मूर्ति देखिन्छन् त्यहाँ हेर्नलाई गए। धार्मिक स्थल पर्यटकीय प्रतात्विक सङ्ग्रहालय विभिन्न मूर्ति देखिन्छन् त्यहाँ हेर्नलाई गए। सैनामैना घुम्न आऊ छिट्टै, मुर्गिया बजार राम्रो छ चौपटै। बहुभाषिक बहुधार्मिक सबै समेटेको ऐतिहासिक योगदान यहाँ बाटो गोरेटो। बहुभाषिक बहुधार्मिक सबै समेटेको ऐतिहासिक योगदान यहाँ बाटो गोरेटो। सैनामैना घुम्न आऊ छिट्टै, ऐतिहासिक स्थल छ प्रशस्तै। सैनामैना घुम्न आऊ छिट्टै, ऐतिहासिक स्थल छ प्रशस्तै। ऐतिहासिक स्थल छ प्रशस्तै। एक दिन बस्ने पर्यटकलाई दुई दिनको इच्छा, यसको लागि राख्नु पर्छ पर्यटकीय शिक्षा। एक दिन बस्ने पर्यटकलाई दुई दिनको इच्छा, यसका लागि राख्नु पर्छ पर्यटकीय शिक्षा। सैनामैना घुम्न आऊ छिट्टै, शिक्षा लिने स्थल छ प्रशस्तै। सैनामैना घुम्न आऊ छिट्टै, शिक्षा लिने स्थल छ प्रशस्तै। है घुम्ने ठाउँ हेर्न आउनु होला, हामीलाई पनि खुसी हुने मौका दिनु होला। धेरै छ है घुम्ने ठाउँ हेर्न आउनु होला, हामीलाई पनि खुसी हुने मौका दिनु होला। सैनामैना घुम्न आऊ छिट्टै, सैनामैना राम्रो छ चौपटै। सैनामैना घुम्न आऊ छिट्टै, सैनामैना राम्रो छ चौपटै। सैनामैना राम्रो छ चौपटै।
मेमोरियल स्कुलका साना साना प्रतियोगी साथीहरूले आफ्नो गीत र नृत्य मार्फत गइसक्नु भएको छ। अब भने हाम्रो माझमा बुद्धनगर आमा समूहको पालो रहेको छ। उहाँहरूलाई तयारी अवस्थामा बसिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बुद्धनगर आमा समूहपछि शहीद नारायण पोखरेल रामपुर क्याम्पसका प्रतियोगी साथीहरूलाई पनि आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्दछु।
गीत गाउने चाहना।
सबै मिली नगरलाई अवलोकन गर्न जाऊ। सबै मिली नगरलाई अवलोकन गर्न जाऊ। ऐतिहासिक धरोहर भएको यो ठाउँ। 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 हिमाल पहाड तराई कोही छैनौ पराई। हिमाल पहाड तराई कोही छैनौ पराई। लुम्बिनी घुम्नलाई जाउन रमाई। घुम्नलाई जाउन रमाई। लुम्बिनी घुम्नलाई जाउन रमाई। लुम्बिनी घुम्नलाई जाउन रमाई। लुम्बिनी घुम्नलाई जाउन रमाई। वृक्षारोपण जरुरी छ पर्यावरण जोगाउन। वृक्षारोपण जरुरी छ पर्यावरण जोगाउन। घर घरबाट जागौँ हामी बिरुवा लगाउन। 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 सैनामैना नगरलाई बनाउनु छ नमुना। सैनामैना नगरलाई बनाउनु छ नमुना। यति भन्दै बिदा हुन्छौँ आमा समूह। यति भन्दै बिदा हुन्छौँ आमा समूह। यति भन्दै बिदा हुन्छौँ आमा समूह।
यति बेला पनि बुद्धनगर आमा समूह हामी माझबाट बिदा भइसक्नु भएको छ। अबको पालो शहीद नारायण पोखरेल रामापुर क्याम्पसको रहेको छ।
हामी सुरु गर्दै गीत स्वागत गर्छौँ सबलाई, हामी सुरु गर्दै गीत। तिजमा नाच्ने गाउने हजुर चले भोरे त, तिजमा नाच्ने गाउने हजुर चले भोरे त। हरेक साल तिज विशेष हुने, हरेक साल तिज विशेष हुने। हाय मेरो लालुमै सैना मैनामा, हाय मेरो लालुमै सैना मैनामा, हाय मेरो लालुमै सैना मैनामा। मैनासँग सैना लाइन बुद्धकी आमाले, मैनासँग सैना लाइन बुद्धकी आमाले, सैना मैना नाम रह्यो त्यही।
झिसिमेको राति बजार फुलबारी डाँडैमा, मेघ तल पूर्व पश्चिम मार्ग आडैमा, साथी मेघ तल पूर्व पश्चिम मार्ग आडैमा। चक्रपथ पुग्यो हरेक ओडा, चक्रपथ पुग्यो हरेक ओडा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। हरियो बन्धनका बाला फाटाभरि झुलेका, हरियो बन्धनका बाला फाटाभरि झुलेका, सुगा ढुकुर मृग हरिण यही भुलेका, साथी सुगा ढुकुर मृग हरिण यही भुलेका। पहेँलो सुनझै धानका बाला, पहेँलो सुनझै धानका बाला, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। चोलिया चादर घालेकी र गुन्यो चोलो पटुकी, चोलिया चादर घालेकी र गुन्यो चोलो पटुकी, काटी बोकी बटुकानी खान्छौ सेलरोटी, साथी काटी बोकी बटुकानी खान्छौ सेलरोटी। दसैँ र तिहार माघी र लोसार, दसैँ र तिहार माघी र लोसार, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। बाहुन छेत्री थारू मगर नगरवासी एका भाइ, बाहुन छेत्री थारू मगर नगरवासी एका भाइ, एकअर्काको संस्कृतिलाई सम्मान गरौँ है, एकअर्काको संस्कृतिलाई सम्मान गरौँ है, एकअर्काको जाति फरक भेष, फरक जाति फरक भेष, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। संस्कृति र प्रकृतिमा सैना मैना धनी छ, संस्कृति र प्रकृतिमा सैना मैना धनी छ, बच्चा राख्ने जिम्मेवारी हामीलाई पनि छ, बच्चा राख्ने जिम्मेवारी हामीलाई पनि छ। पश्चिमी संस्कार नआओस् कहिल्यै, पश्चिमी संस्कार नआओस् कहिल्यै, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। फुल स्याहा ठुला उदो प्रविधि होस् वैज्ञानिक, फुल स्याहा ठुला उदो प्रविधि होस् वैज्ञानिक, पर्यटनको विकाससँगै कृषि आधुनिक, साथी पर्यटनको विकाससँगै कृषि आधुनिक, रोजगारको बाटो सबैलाई मिलोस्, रोजगारको बाटो सबैलाई मिलोस्, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा। बन्द रहित हिंसा रहित बनाउने रहर, बन्द रहित हिंसा रहित बनाउने रहर, नमुनामै बनोस् हाम्रो सुन्दर नगर, साथी नमुनामै बनोस् हाम्रो सुन्दर नगर। स्वर्गको आभास दिलाउन सकौँ, स्वर्गको आभास दिलाउन सक्यौँ, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा, हाय मेरो लालुमाई सैना मैनामा।
सैना मैना जाउँ। पक्कै पनि यस सैनामैना नगरपालिका भन्ने बित्तिकै नेपालमै एउटा उदाहरणीय रूपमा पनि लिन सकिन्छ। अझ बढी त के छ भने नेपाल सरकारले 2020लाई पर्यटन वर्ष घोषणा गरिराख्दाखेरि यसरी तीज गीतको माध्यमबाट सैनामैना नगरपालिकाभित्र रहेका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक पक्षलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्यौँ भने लुम्बिनी आउने पर्यटकलाई पनि सैना मैनामा ल्याउन सकिन्छ। नारायण पोखरेल रामापुर क्याम्पसले आफ्नो प्रतिभा प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालो सिद्धार्थ मेमोरियल एकाडेमीको रहेको छ।
महत्त्वको सैनामैना नगर,
ऐतिहासिक महत्त्वको सैनामैना नगर, समृद्धिको पथमा लागौँ हामी सगर। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे गौतम बुद्ध जन्मस्थल लुम्बिनीको साथमा,
गौतम बुद्ध जन्मस्थल लुम्बिनीको साथमा, आहा कति राम्रो नगर चुरे काखमा। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे धार्मिक सांस्कृतिक पुरातात्विक भेषले,
धार्मिक सांस्कृतिक पुरातात्विक भेषले पर्यटनमा उन्नति गर्छ देशले। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे परोहाको बोलबम धाम साउने मेलामा,
परोहाको बोलबम धाम साउने मेलामा, शिव भक्त गुइरो लाग्छन् यसै बेलामा। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे मलमलाको मन्दिरले माथिबाट हेरेको,
मलमलाको मन्दिरले माथिबाट हेरेको, तल्लो गाउँ मुहार फेरेको।
पर्यटनले
जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे अन्तर्राष्ट्रिय बुद्ध सर्किट हाम्रै नगर जोडने,
अन्तर्राष्ट्रिय बुद्ध सर्किट हाम्रै नगर जोडने, आर्थिक प्रगतिमा अभिलेख तोड्ने। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे रानी कुवा बगैँचा उद्यान र पार्क छन्,
रानी कुवा बगैँचा उद्यान र पार्क छन्, गाउँ जोड्ने फराकिला राम्रा मार्ग छन्। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे भेदभाव छैन यहाँ न जाति न धर्मको,
भेदभाव छैन यहाँ न जाति न धर्मको, केवल विश्वास गर्छौँ हामी आफ्नै कर्मको। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे उर्वर भूमि सुन्दर नगर कृषिलाई राम्रो छ,
उर्वर भूमि सुन्दर नगर कृषिलाई राम्रो छ, सुन्दर नगर बनाउने सोच हाम्रो छ। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे थारू मगर बाहुन छेत्री मिसिएको समाज,
थारू मगर बाहुन छेत्री मिसिएको समाज, संस्कृतिमा सैनामैना धनी छ आज। जाग जाग हे गाउँघरका जनता, सैनामैना नगरलाई चम्काउ अब त, सैनामैना नगरलाई चम्काउ अब त।
हे सकारात्मक भावले पालन गरी सदाचार,
सकारात्मक भावले पालन गरी सदाचार, अहिलेलाई बिदा लिन्छु सबलाई नमस्कार। हात हात जोडी विकासको भावना, फेरि पनि तिजको सबलाई शुभकामना, तिजको सबलाई शुभकामना, फेरि पनि तिजको सबलाई शुभकामना, फेरि पनि तिजको सबलाई शुभकामना।
धन्यवाद।
सुनौलो बुद्ध युवा क्लबको आयोजनामा नगर स्तरीय तिजगित प्रतियोगितामा सबैजनाले तन मन धन दिएर हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ।
दर्शक र अतिथि संस्कृतिलाई बचाउनु भेष। पदलाई अगाडि सार्ने कामै गर्न नपर्ने,
पदलाई अगाडि सर्ने कामै गर्न नपर्ने।
भागबन्डाको समितिले बिग्रेका छन् ठाउँ,
भागबन्डाको समितिले बिग्रेका छन् ठाउँ, भागबन्डाको समितिले बिग्रेका छन् ठाउँ।
काम गर्नेलाई हेरेर नेतृत्वलाई फेरेर,
काम गर्नेलाई हेरेर नेतृत्वलाई फेरेर।
धर्म भाषा संस्कृतिको संरक्षणमै जाउँ,
धर्म भाषा संस्कृतिको संरक्षणमै जाउँ, धर्म भाषा
संस्कृतिको संरक्षणमै जाउँ, धर्म भाषा संस्कृतिको संरक्षणमै। गोष्ठी सभा चलाउला, शिक्षाको दीप जलाउला, सम्पदाको महत्त्व जन जनलाई बुझाउला। गोष्ठी सभा चलाउला, शिक्षाको दीप जलाउला, सम्पदाको महत्त्व जन जनलाई बुझाउला। गोष्ठी सभा चलाउला, शिक्षाको दीप जलाउला, सम्पदाको महत्त्व जन जनलाई बुझाउला। हो, सम्पदाको महत्त्व जन जनलाई बुझाउला। संरक्षणी भएनन् खै प्रसारमा गएनन्, संरक्षणी भएनन् हिलपाक जस्ता मनोरम र पर्यटकका ठाउँ, हिलपाक जस्ता मनोरम र पर्यटकका ठाउँ, हिलपाक जस्ता मनोरम र पर्यटकका ठाउँ। राजा पानी गोरखनाथ छ फुलबारी हाम्रो साथ, राजा पानी गोरखनाथ छ फुलबारी हाम्रो। मन गेछन् सम्पदा त गर्व गर्न पाऊ, मन गेछन् सम्पदा त गर्व गर्न पाऊ, मन गेछन् सम्पदा त गर्व गर्न पाऊ, मन गेछन्। बड्का पत्थर छँदाको महत्त्व सम्पदाको, दुर्गा मन्दिर शिव मन्दिर धेरै भएको ठाउँ, दुर्गा मन्दिर शिव मन्दिर धेरै भएको ठाउँ, दुर्गा मन्दिर शिव मन्दिर धेरै भएको ठाउँ। परोवा परमेश्वर बाँसगढी कि राप्तेश्वर, रानी कुवा बड्का कुवा रानीकै हो गाउँ, रानी कुवा। धार्मिक स्थल संरक्षण र होम स्टे चलाउला, सैनामैना पर्यटनको केन्द्र बनाउला। धार्मिक स्थल संरक्षण र होम स्टे चलाउला, सैनामैना पर्यटनको केन्द्र बनाउला। धार्मिक स्थल संरक्षण र होम स्टे चलाउला, सैनामैना पर्यटनको केन्द्र बनाउला। हो सैनामैना पर्यटनको केन्द्र बनाउला। मनमा कालो मिसाई हिन्दू बौद्ध इसाई, मनमा कालो मिसाई हिन्दू बौद्ध इसाई, मुस्लिम जैनमा तुस पसेर बिग्रेको छ ठाउँ, मुस्लिम जैनमा तुस पसेर बिग्रेको छ ठाउँ, मुस्लिम जैनमा तुस पसेर बिग्रेको छ ठाउँ। क्रिसमस र ईदमा सबै नाच्ने तिजमा, क्रिसमस र ईदमा सबै नाच्ने तिजमा, आफ्नो संस्कार संस्कृतिमा रमाउन पाऊ, आफ्नो संस्कार संस्कृतिमा रमाउन पाऊ, आफ्नो संस्कार संस्कृतिमा रमाउन पाऊ, आफ्नो संस्कार संस्कृतिमा रमाउन पाऊ। थारू छेत्री मगर छ एउटै जाति सहर, फरक हाम्रा संस्कृति छन् फरक भाषा भेष, फरक हाम्रा संस्कृति छन् फरक भाषा भेष। संस्कृतिसँग लिएका प्रकृतिले दिएका, संस्कृतिसँग लिएका प्रकृतिले दिएका, महत्त्व छ संस्कृतिको बुझाउनु भेष, महत्त्व छ संस्कृतिको बुझाउनु भेष। माघे पर्व झुम्रा नाच्दै रमाइलो बनाउला, मारुनी र भैलो खेली तिहार मनाउला। माघे पर्व झुम्रा नाच्दै रमाइलो मनाउला, मारुनी र भैलो खेली
समाजमा पीडामा परेका व्यक्तिहरूलाई पनि सहयोग गर्ने गर्छ, जसले उहाँहरूको नयाँ जीवनलाई अझ नयाँ जीवन थपिदिने कार्य गरिराखेको हुन्छ। एकपछि अर्को सहयोगका हातहरू फैलाउँदै सहयोगी मनहरूलाई जुटाउँदै त्यसरी दिन दुखीहरूलाई सहयोग पनि गरिराखेको हुन्छ। यसै बीचमा बुद्ध युवा क्लब सैनामैना 5 रूपन्देहीद्वारा सैनामैना नगरपालिका वडा नम्बर 5 निवासी मदन परियार दुर्घटनामा परी शारीरिक रूपमा अशक्त हुनुभएको र उहाँको आर्थिक स्थिति कमजोर भएकोले उहाँको उपचारको खर्च जुटाउनको लागि एकदमै दिन रात गरेर मेहनत गरिराख्नु भएको थियो। आफ्नै गाउँठाउँमा परेका दुःख र पीडाहरूलाई देख्न नसकेर केही सानो रकम भए पनि उहाँलाई दिन सकेको खण्डमा उपचारमा धेरै सहयोग पुग्छ भन्ने उद्देश्यले यो सुनौलो बुद्ध युवा क्लबका अध्यक्ष, महासचिव लगायत कार्य समितिका सदस्यहरूको मन मिलेर उहाँलाई सहयोग गर्ने क्रममा हुनुहुन्छ। उहाँलाई सहयोग प्रदान गर्नको लागि यो सुनौलो बुद्ध युवा क्लबका अध्यक्ष, महासचिव तथा आजको यस कार्यक्रमका प्रमुख अतिथिलाई उहाँलाई सानो सहयोगको चेक प्रदान गर्दै हुनुहुन्छ। आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व सैनामैना नगरपालिकाका उपप्रमुख बिना मगर, त्यस्तै गरी सुनौलो बुद्ध युवा क्लबका अध्यक्ष, महासचिव लगायतका बोर्ड मेम्बरहरू त्यहाँ पुगिसकेका निवासी मदन परियार दुर्घटनामा परी उहाँलाई शारीरिक अशक्त हुनुभएको थियो। उहाँलाई रु 25,000 सहयोग गर्नुभएको छ र मदन परियारले ग्रहण गरिसक्नु भएको छ। सैना मैनाका उपमेयर बिना राणाले चेक हस्तान्तरण गरिसक्नु भएको छ। पक्कै पनि आगामी दिनमा यो क्लबले अझै धेरै कामहरू गर्नेछ, अझै धेरै सहयोग गर्नेछ र दिन दुखीहरूलाई अगाडि बढ्नको लागि हौसला, प्रेरणा र नयाँ जीवन पक्कै पनि पाउनेछ।
आरामै छौ? अनि घरमा सबै आरामै हुनुहुन्छ?
सन्चै। अनि उता नि गर्मी पनि निकै बढ्यो होला है चितवनतिर?
अँ, सबै आरामै हुनुहुन्छ। गर्मी पनि दिन प्रतिदिन बाढ्दै गएछ। अनि दाङतिर गर्मी कतिको छ नि?
यतातिर पनि गर्मी निकै बढिरहेको छ। अनि हामी तिजको छुट्टीमा घुम्न जाने रमाइलो गर्ने भनेका थियौँ, हामी घुम्न कहाँ जाने हो नि साथी?
ए, मेरो अङ्कलले रूपन्देहीको सैना मैनामा काम गर्दै हुनुहुन्छ। त्यहाँ धेरै पर्यटकहरू पनि घुम्न आउँछन् रे। हामी त्यहीँ घुम्न जाने है साथी।
ए हो र, त्यसो भए त्यहाँ त्यस्तो के छ र विशेष?
त्यहाँ प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपमा सम्पूर्ण र बोलबम धाम पनि त्यहीँ रहेछ नि।
ए हो र, त्यसो भए हामी घुम्न त्यही जाउँ है। हस् त, आजलाई छुट्यौँ त।
ल हुन्छ, हामी त्यहीँ भेट्ने है साथी।
हुन्छ, अब बाँकी सैना महिनामै घुम्दै गरौँला।
ल हुन्छ, बाई।
बाई।
स्वागत गर्छौँ निर्णायक सम्मान छ अरूलाई। स्वागत गर्छौँ निर्णायक सम्मान छ अरूलाई। त्यसको गीत सुन्न भनी आउनेहरूलाई। त्यसको गीत सुन्न भनी आउनेहरूलाई। माथि हेर्दा मन्दिरको खानी हो,
धर्म कर्म गर्नलाई संस्कृतिको खानी हो।
साउने व्रत बस्ने अनि बोलबम जाने हो,
साउने व्रत बस्ने अनि बोलबम जाने हो।
भैरवस्थान दुर्गा मन्दिर कोटी हवामाई,
भैरवस्थान दुर्गा मन्दिर कोटी हवामाई।
दर्शन गर्न सजिलो हामी सबैलाई,
दर्शन गर्न सजिलो हामी सबैलाई। ओइ दिदी बहिनी हो हामी सबैलाई, ओइ दिदी बहिनी हो हामी सबैलाई, ओइ दिदी बहिनी हो हामी सबैलाई, ओइ दिदी बहिनी हो हामी सबैलाई।
मला मला गोरखनाथ कालमोचन शिवलाई,
मला मला गोरखनाथ कालमोचन शिवलाई।
मनमा शान्ति मिल्ने गर्छ त्यहाँसम्म गए,
मनमा शान्ति मिल्ने गर्छ त्यहाँसम्म गए।
हामी पनि जाने हो अरूलाई नि जाऊ भने,
हामी पनि जाने हो अरूलाई नि जाऊ भने।
यही गीतबाट सैनामैना घुम्न आऊ भन्ने,
यही गीतबाट सैनामैना घुम्न आऊ भन्ने। ओइ दिदी बहिनी हो घुम्न आऊ भन्ने, ओइ दिदी बहिनी हो घुम्न आऊ भन्ने, ओइ दिदी बहिनी हो घुम्न आऊ भन्ने, ओइ दिदी बहिनी हो घुम्न आऊ भन्ने।
कालीदह पिकनिक खानी हिल पार्कमा जाने हो,
कालीदह पिकनिक खानी हिल पार्कमा जाने हो।
हाम्रो ठाउँ सुन्दरताको सधैँ खानी हो,
हाम्रो ठाउँ सुन्दरताको सधैँ खानी हो।
आहा कस्तो रमाइलो अरू जस्तो छैन भो,
आहा कस्तो रमाइलो अरू जस्तो छैन भो।
सबै जातको फुलबारी सैनामैना हो,
सबै जातको फुलबारी सैनामैना हो। ओइ दिदी बहिनी हो सैनामैना हो, ओइ दिदी बहिनी हो सैनामैना हो, ओइ दिदी बहिनी हो सैनामैना हो, ओइ दिदी बहिनी हो सैनामैना हो।
प्राकृतिक चिकित्सामा सैनामैना अगाडि,
प्राकृतिक चिकित्सामा सैनामैना अगाडि।
सर्पदंश हस्पिटल भयो तयारी,
सर्पदंश हस्पिटल भयो तयारी।
पुरानो समागम यसको छ नि नाम,
पुरानो समागम यसको छ नि नाम।
घामकोटी बग्ने यही बाल उद्यान,
घामकोटी बग्ने यही बाल उद्यान। ओइ दिदी बहिनी हो बाल उद्यान, ओइ दिदी बहिनी हो बाल उद्यान, ओइ दिदी बहिनी हो बाल उद्यान, ओइ दिदी बहिनी हो बाल उद्यान।
माघमा माघी मेला हाम्रै कला कौशल,
माघमा माघी मेला हाम्रै कला कौशल।
जगाइदिए पुर्खाले हामीलाई हौसला,
जगाइदिए पुर्खाले हामीलाई हौसला।
दर्शन गर्ने ज्योतिर्लिङ्ग पर्व परमेश्वर,
दर्शन गर्ने ज्योतिर्लिङ्ग पर्व परमेश्वर।
यही ठाउँमा रम्न पाऊ माग्छु यही वर,
यही ठाउँमा रम्न पाऊ माग्छु यही वर। ओ दिदी बहिनी हो माग्छु यही वर, ओ दिदी बहिनी हो माग्छु यही वर, ओ दिदी बहिनी हो माग्छु यही वर, ओ दिदी बहिनी हो माग्छु यही वर।
पर्यटकलाई भित्र्याउन हामी एकजुट हुनु छ,
पर्यटकलाई भित्राउन हामी एकजुट हुनु छ।
सैनामैना नामैबाट देश छुनु छ,
सैनामैना नामैबाट देश छुनु छ।
लुम्बिनीका पर्यटकलाई गन्तव्य बनाउने,
लुम्बिनीका पर्यटकलाई गन्तव्य बनाउने।
यति गर्न सक्यो भने त्यसै रमाउने,
यति गर्न सक्यो भने त्यसै रमाउने। ओ दिदी बहिनी हो त्यसै रमाउने, ओ दिदी बहिनी हो त्यसै रमाउने, ओ दिदी बहिनी हो त्यसै रमाउने, ओ दिदी बहिनी हो त्यसै रमाउने।
जति कुरा गरे पनि कमै हुन्छ हुन त,
जति कुरा गरे पनि कमै हुन्छ हुन त।
सैनामैना नामै प्यारो शब्द सुन त,
सैनामैना नामै प्यारो शब्द सुन त।
नयाँ नयाँ काम हुँदैछ नयाँ नयाँ आविष्कार,
नयाँ नयाँ काम हुँदैछ नयाँ नयाँ आविष्कार।
यो गीतको अन्त्य गर्छौँ सबलाई नमस्कार,
यो गीतको अन्त्य गर्छौँ सबलाई नमस्कार। ओ दिदी बहिनी हो सबलाई नमस्कार, ओ दिदी बहिनी हो सबलाई नमस्कार, ओ दिदी बहिनी हो सबलाई नमस्कार, ओ दिदी बहिनी हो सबलाई नमस्कार। धन्यवाद।
सांस्कृतिक र धार्मिक रूपमा सैनामैना निकै रमाइलो छ, राम्रो छ। नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 मा लुम्बिनी आउने पर्यटकलाई पक्कै पनि सैनामैना हामी सक्षम र सबल बन्न सक्नेछौँ। सुनौलो बुद्ध युवा क्लबको आयोजनामा नगर स्तरीय खुला तिजगित प्रतियोगिता एकदम सभ्य ढङ्गले अगाडि बढिरहेको छ। हामीसँग 6 टिमले प्रतिस्पर्धी मैदानबाट गइसक्नु भएको छ। अब बाँकी 4 टिम हुनुहुन्छ। पक्कै पनि धेरै कुराहरू यहाँबाट हामीले सिक्नेछौँ। सैनामैना नगरपालिकाभित्र जन्मिएर पनि सैनामैना नगरपालिका नघुम्नु भएको धेरै हुन सक्छ। यो गीतका शब्दहरूले तपाईँहरूलाई सैनामैना नगरपालिका कस्तो रहेछ, के रहेछ भन्ने कुरा पक्कै पनि बुझ्नुहुनेछ।
फेरि पनि आयो तिज नाच्न अनि गाउनलाई, फेरि पनि आयो तिज नाच्न अनि गाउनलाई। नमस्कार स्वागत गर्छौँ दर्शक पाउनलाई, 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 नमस्कार स्वागत गर्छौँ दर्शक पाउनलाई। रातो राम्रो साडी त सेतो मनोकाङ्क्षा पुरा गरी खराब बानी सुधारौँ। मनोकाङ्क्षा पुरा गरी खराब बानी सुधारौँ। मल पाएर चल्न पक्का भन्ने नपारौँ। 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 संरक्षण नगरेमा आखिर कसले गर्छ खुन? संरक्षण नगरेमा आखिर कसले गर्छ खुन? यी सम्पदा नगरका सम्पत्ति नै हुन्। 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 बहुभाषा धार्मिक बहुसांस्कृतिक हाम्रो देश। बहुभाषा धार्मिक बहुसांस्कृतिक हाम्रो देश। त्यसैले त सुन्दर लाग्छ हाम्रो परिवेश। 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 सबै मिली नगरलाई निकास दिनु पर्दछ। सबै मिली नगरलाई निकास दिनु पर्दछ। जथाभावी चुरे दोहन रोक्नु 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 पर्दछ। बनाउँदिला सगरमाथा सम्झौँ सन्देश बुद्धको। बनाउँदिला सगरमाथा सम्झौँ सन्देश बुद्धको। दाजुभाइ मिलौँ कुरा छोडौँ युद्धको। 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 नगर विकास कार्यक्रम युवा काँधमा आएको छ। नगर विकास कार्यक्रम युवा काँधमा आएको छ। समृद्ध सैनामैना भन्ने लागेको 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 छ। सुनौलो बुद्ध क्लब देखाउ सधैँ चमत्कार। सुनौलो बुद्ध क्लब देखाउ सधैँ चमत्कार। शक्ति सम हृदयदेखि गर्छौँ नमस्कार। शक्ति सम हृदयदेखि गर्छौँ नमस्कार। शक्ति सम हृदयदेखि गर्छौँ नमस्कार। यो गीतको अन्त्य भयो, हस्त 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 नमस्कार। धन्यवाद, धन्यवाद।
साथीहरूलाई सरासर स्टेज दिनेछौँ, त्यसपछि मात्र हामी स्थानीय तथा राष्ट्रिय लोक तथा दोहोरी गायक गायिकाबाट झुम्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ साथीहरू, जति सक्दो छिटो तपाईँ स्टेजमा आउनुभयो भने त्यति नै छिटो हामी तपाईँ माझ दोहोरी गायक गायिकाबाट तिज गीतको मनोरञ्जन लिनेछौँ। आज स्वावलम्बन आमा समूहलाई अनुरोध गर्दै अबको पालो भने रामापुरी बाइबल इङ्ग्लिस बोर्डिङ स्कुलको।
ज्ञापन गर्छौँ। बरिलै बुद्ध युवा क्लबलाई, बरिलै बुद्ध युवा क्लबलाई स्वागत गर्छौँ अतिथि र स्वागत गर्छौँ अतिथि र बरिलै दर्शकहरू सबलाई, बरिलै दर्शकहरू सबलाई, बरिलै दर्शकहरू सबलाई। वर्ष दिनमा घुम्दै आयो बरिलै तिजको लहर, बरिलै तिजको लहर। मनका कुरा बिसाउन, मनका कुरा बिसाउन, बरिलै लाग्यो निरहर, बरिलै लाग्यो निरहर, बरिलै लाग्यो निरहर। बुद्ध युवा क्लबबाट बरिलै निमन्त्रणा पायौँ, बरिलै
छ बुद्ध अनि सम्झना छ बुद्ध अनि बरीलाई सीता वीरकुटीलाई, बरीलाई सीता वीरकुटीलाई, बरीलाई सीता वीरकुटीलाई। धार्मिक अनि सांस्कृतिक बरीलाई पर्यटन क्षेत्रमा, बरीलाई पर्यटन क्षेत्रमा। सैना मैना अब्बल छ, सैना मैना अब्बल छ, बरीलाई सात प्रदेशभित्रमा, बरीलाई सात प्रदेशभित्रमा, बरीलाई सात प्रदेशभित्रमा। पुरातात्विक महत्त्वले बरीलाई भरिपूर्ण ठाउँ, बरीलाई भरिपूर्ण ठाउँ। धर्म अनि संस्कृतिको, धर्म अनि संस्कृतिको बरीलाई सन्देश फैलाऊ, बरीलाई सन्देश फैलाऊ, बरीलाई सन्देश फैलाऊ। सबै जाति धर्म पेसा बरीलाई गर्नु छ सम्मान, बरीलाई गर्नु छ सम्मान। हक अधिकार समान पाउने, हक अधिकार समान पाउने, बरीलाई हाम्रो छ चाहना, बरीलाई हाम्रो छ चाहना, बरीलाई हाम्रो छ चाहना। देश विदेशमा पहिचान छ परोहा परमेश्वर धाम, परोहा परमेश्वर धाम। संसारभरि चिनाउनु छ, संसारभरि चिनाउनु छ, बरीलाई सैना मैना नाम, बरीलाई सैना मैना नाम, बरीलाई सैना मैना नाम। कालमोचन किरातेश्वर, बरीलाई मन्दिर मल मला, बरीलाई मन्दिर मल मला। सब मिली बनाउनु छ, सब मिली बनाउनु छ, बरीलाई यिनलाई झलमल, बरीलाई यिनलाई झलमल, बरीलाई यिनलाई झलमल। रानी कुवा ठुलो कुवा, बरीलाई संरक्षण गरेर, बरीलाई संरक्षण गरेर देश विदेश चिनाउनु छ, देश विदेश चिनाउनु छ, बरीलाई पर्यटक गरेर, बरीलाई पर्यटक गरेर, बरीलाई पर्यटक गरेर। उन्चालिस जातिको बरीलाई सुन्दर फुलबारी, बरीलाई सुन्दर फुलबारी। महेरवा परसवाला, महेरवा परसवाला, बरीलाई हुन् प्राचीन चिनारी, बरीलाई हुन् प्राचीन चिनारी, बरीलाई हुन् प्राचीन चिनारी। दानव नदी राजपुर खोला, बरीलाई कर्सा घाट पवित्र, बरीलाई कर्सा घाट पवित्र। वास्तु अङ्ग प्रस्तर चक्र, वास्तु अङ्ग प्रस्तर चक्र, बरीलाई यही छन् नि विचित्र, बरीलाई यही छन् नि विचित्र, बरीलाई यही छन् नि विचित्र। बक्स डाँडा कोटियामाई, बरीलाई यही सैना मैनामा, बरीलाई यही सैना मैनामा। गुफा पनि यही छ भन्दा, गुफा पनि यही छ भन्दा, बरीलाई पत्यारैला छैन, बरीलाई पत्यारैला छैन, बरीलाई पत्यारैला छैन।
बरिलाई केही छैन आपत्ति, बरिलाई केही छैन आपत्ति, बयान गरी साध्य छैन, बयान गरी साध्य छैन, बरिलाई कला र संस्कृति, बरिलाई कला र संस्कृति, बरिलाई कला र संस्कृति, बहुजाति बहुभाषिक, बरिलाई बहुधार्मिक संस्कृति, बरिलाई बहुधार्मिक संस्कृति, स्वाधीनता कायम राखौँ, स्वाधीनता कायम राखौँ, बरिलाई छोडौँ है विकृति, बरिलाई छोडौँ है विकृति, बरिलाई छोडौँ है विकृति, स्वाभिमानी नगरवासी, बरिलाई हुन्न शिर झुकाउन, बरिलाई हुन्न शिर झुकाउन, विपत्तिमा सक्छौँ हामी, विपत्तिमा सक्छौँ हामी, बरिलाई दुःख नि लुकाउन, बरिलाई दुःख नि लुकाउन, बरिलाई दुःख नि लुकाउन, समानता सुसज्जित, बरिलाई अखण्डित सहर, बरिलाई अखण्डित सहर, समृद्ध यो सैना मैना, समृद्ध यो सैना मैना, बरिलाई देख्ने छ रहर, बरिलाई देख्ने छ रहर, बरिलाई देख्ने छ रहर, प्रगतिको कामना छ, बरिलाई बुद्ध युवा क्लबलाई, बरिलाई बुद्ध युवा क्लबलाई, सन्देशको दियो बाली, सन्देशको दियो बाली, बरिलाई नमस्कार छ सबलाई, बरिलाई नमस्कार छ सबलाई, बरिलाई धन्यवाद छ सबलाई, बरिलाई धन्यवाद छ सबलाई, बरिलाई बाई बाई छ है सबलाई, बरिलाई बाई बाई छ है सबलाई, बरिलाई बाई बाई छ है सबलाई।
बाइबल इङ्ग्लिस बोर्डिङ स्कुलका प्रतियोगी साथीहरूले देश समृद्ध बनाउनको लागि सबैभन्दा पहिला आफ्नो गाउँ समृद्ध हुनुपर्छ। पक्कै पनि 2020 नेपाल सरकारले भनेको छ 2020लाई पर्यटन वर्षको रूपमा मनाउने भन्दै गर्दा हामीले पनि सैनामैना नगरपालिकाको ऐतिहासिक तथा सांस्कृतिक धार्मिक क्षेत्रलाई चिन्न सक्यौँ भने, पर्यटकहरू भित्राउन सक्यौँ भने, आर्थिक रूपमा समृद्ध बन्यौँ भने पक्कै पनि हाम्रो नगरपालिका समृद्ध हुनेछ भन्दै आमा समूह उपस्थित भइसक्नु भएको छ। यसपछि रामापुर माविको प्रतियोगिता रहनेछ।
स्वागत गर्छौँ हामी निर्णायक मण्डललाई, पहिलो स्वागत गर्छौँ हामी निर्णायक मण्डललाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी दर्शक सबैलाई। पर्यटन भित्राउन गरौँ सामना, पर्यटन भित्राउन हामी गरौँ सामना, शुभकामना,
छिटोभन्दा छिटो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भदौ लाग्यो आयो चाड, भदौ लाग्यो आयो चाड, लालु भाइ अल्ली ओरा आउन, लालु भाइ अल्ली ओरा आउन, लालु भाइ अल्ली ओरा आउन, लालु भाइ अल्ली ओरा आउन। मनका बहा वेदना छन्, मनका बहा वेदना छन्, लालु भाइ तिजका गीतमा गाउन, लालु भाइ तिजका गीतमा गाउन, लालु भाइ तिजका गीतमा गाउन, लालु भाइ तिजका गीतमा गाउन। धर्म बिक्यो आज हाम्रो, धर्म बिक्यो आज हाम्रो, लालु भाइ।
लालुमै गर्नुपर्छ पुरा, लालुमै गर्नुपर्छ पुरा, लालुमै गर्नुपर्छ पुरा, लालुमै गर्नुपर्छ। हामी सबै मिलेर नै, हामी सबै मिलेर नै लालुमै हुन्छ चमत्कार, लालुमै हुन्छ चमत्कार, लालुमै हुन्छ चमत्कार। गीतबाट बिदा लिन्छौँ, गीतबाट बिदा लिन्छौँ, लालुमै हाँस्दा नमस्कार, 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 लालुमै हाँस्दा नमस्कार। धन्यवाद।
भौगोलिक हिसाबले, यहाँको सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले सबै कुराहरू झल्किने किसिमले त्यो विषयवस्तुभित्र रहेर हामीले गीत गाउन यहाँहरूलाई अनुरोध गरेका थियौँ। तर कतिपय प्रतियोगीहरू विषयवस्तुमै प्रवेश नगरिकन यहाँहरू आफ्नो प्रस्तुति सकाउनु भएको छ। दुईवटा जति हाम्रा समूह हुनुहुन्छ। यदि यहाँहरूले चाहनुभयो भने कसले कहाँनिर कमजोरी गर्यो भन्ने कुराहरू सबै हामी कमेन्ट गरेर राखेका छौँ। तसर्थ यो अत्यन्तै गाह्रो काम पनि हो। हामीले कसैलाई पनि चिन्दैनौँ, यहाँ कोही प्रतियोगितालाई पनि चिन्दैनौँ। एउटा कलाकारको कर्म र धर्म मात्रै हामीले निभाउने प्रयास मात्रै गरेका छौँ। तसर्थ यहाँहरूले हामीले जे गरेका छौँ हामी सही गरेका छौँ भन्ने हामीलाई लागिरहेको छ। मलाई गरेर तीनजना निर्णायकको 100 100 पूर्णाङ्क 300 हामी पूर्णाङ्कमा हामीले निर्णय गरेका छौँ। तसर्थ आयोजकज्यूहरूको निर्णय बमोजिम यहाँहरूले दिएको सल्लाह अनुसार हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना चारवटा पुरस्कार, त्यसै गरी उत्कृष्ट नृत्य र उत्कृष्ट प्रस्तुति गरी 6वटा पुरस्कार हामीले यहाँ ल्याएका छौँ। प्रस्तुतिबाट जान चाहन्छु। सबै कुरा राम्रो हुँदाहुँदै पनि मैले पुरै सम्बोधन गरिसकेको छु, समय पनि ढिला छ। तसर्थ सबैको कमेन्टहरू मैले लेखेर राखेको पनि छु, सबैजनाले लेखेर राखेका पनि छौँ। ती कुराहरू सबै बुझाउन अहिले समय पनि छैन हामीसँग। यदि यहाँहरूले गोप्य रूपमा यहाँहरूले आफ्ना कमी कमजोरीहरू हेर्न चाहनुहुन्छ भने हामीसँग फाइल छ, आयोजकसँग यहाँहरूले सम्पर्क गर्नुहोला। प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट प्रस्तुति पुरस्कार प्राप्त गर्नुभएको छ, प्रस्तुति पुरस्कार प्राप्त गरेको छ बुद्धनगर आमा समूह। कृपया कहाँ आउनुहुन्छ? उहाँका टिम लिडर नभए उहाँका सम्पूर्ण टोलीहरूलाई छिटो गरेर स्टेजमा आइदिनु होला। छ ल, एकपटक जोरदार ताली। त्यसै गरी उत्कृष्ट नृत्य प्राप्त गर्ने संस्थाको नाम हो सेरुवा शक्ति आमा समूह। कृपया उहाँहरूलाई पनि धन्यवाद सहित बधाई सहित पुरस्कार प्राप्त गर्ने संस्थाको नाम भन्दैछु, प्रतियोगीको नाम भन्दैछु, जसले 300 पूर्णाङ्कमा 170 नम्बर लिएर बहिनी आउँदै हुनुहुन्छ। उत्कृष्ट नृत्य महिला समूहबाट एकल नृत्य थियो उहाँको, एकल प्रस्तुति थियो। उहाँलाई हार्दिक बधाई, शुभकामना आगामी दिनहरूमा। र सान्त्वना पुरस्कार हासिल गर्ने प्रतियोगीको नाम हो जसले 300 पूर्णाङ्कमा 170 नम्बर लिएर सान्त्वना स्थान हासिल गरेको छ, हिमाल इङ्ग्लिस बोर्डिङ स्कुल। एकपटक जोरदार ताली प्लिज। यो हौसला र यहाँहरूको स्थान हासिल गर्ने संस्थाको नाम हो। यहाँहरूले करिब करिब अब चाहिँ प्रथम, द्वितीय, तृतीय को भयो भन्ने छुट्याउनु हुन्छ जस्तो मलाई लाग्छ, नजिक नजिक हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले 300 पूर्णाङ्कमा 173.5 नम्बर लिएर तृतीय स्थान हासिल गर्ने स्कुलको नाम हो रूपन्देही मोडर्न एकाडेमी स्कुल। कृपया स्थान हासिल गर्नुभयो, तर पनि यहाँहरूलाई बधाई छ। आगामी दिनमा अझै सफलताको शुभकामना। अब द्वितीय स्थान यहाँहरूले छुट्याउनु भएको छ, पक्कै पनि आम दर्शकहरूको अनुमान पनि निर्णायकको निर्णय हुन सक्छ।
कतिपय अवस्थामा, तर कतिपय अवस्थामा विषयवस्तुले गर्दा अलिक फरक निर्णय पनि आउन सक्छ। र द्वितीय स्थान हासिल गर्ने संस्थाको नाम हो जसले 300 पूर्णाङ्कमा 177 मात्रै एक नम्बर फरक परेर द्वितीय स्थान हासिल गरेको स्कुलको नाम हो शहीद नारायण पोखरेल क्याम्पस रामापुर। यहाँहरूसँग यहाँहरूले सम्पर्क गरिदिनु होला। यहाँहरूलाई प्रमाणपत्र र नगद रु 10,000ले सम्मान गरिदिनको लागि म अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैलाई बधाई। सुन्नुहोस् त, होला र अलि होइन कि जे होस् निर्णय मसँग छ, कसैलाई थाहा छैन, तपाईँहरूको बोली खेर जान पनि सक्छ र हुन पनि सक्छ। र धेरै दर्शकहरूले अनुमान गरेको पनि हो। धेरै कुराहरू धेरै प्रोपर्टीसहित धेरै विषयवस्तुभित्र रहेर धेरै कुराहरू यसको स्टार्टिङ र इन्डिङ पोइन्ट अत्यन्तै राम्रो, सबै कुराहरू उहाँहरूको नृत्य, उहाँहरूको नृत्य गर्ने बहिनीहरूको कम्बिनेसन, उहाँहरूको गीतको सुरताल, उहाँहरूको हाउभाउ, स्टेज कभरदेखि लिएर सम्पूर्ण कुराहरू मिलेको थियो। तर यो अघि पछिको प्रस्तुतिभन्दा त्यति फरक चाहिँ त होइन। आज यो विषयवस्तु नै अलिक जटिल भएको कारणले त्यति सबैको राम्रो चाहिँ होइन यो। जसले 300 पूर्णाङ्कमा 178 मात्रै एक अङ्कको फरकमा प्रथम स्थान हासिल गर्ने स्कुलको नाम हो सिद्धार्थ मेमोरियल बोर्डिङ स्कुल। यहाँहरूको अनुमान धेरैको मिल्यो पनि बधाई, शुभकामना दिन्छ। यो मात्रै हाम्रो कार्यक्रम होइन, यो मात्रै प्रतियोगिता होइन, भोलिका दिनहरूमा पनि हाम्रो प्रतियोगिता रहन्छन्, हाम्रा चाहिँ प्रस्तुतिहरू रहन्छन्। त्यसैले यहाँहरू सबैलाई धैर्य भएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। र प्रथम स्थान, द्वितीय स्थान, तृतीय सान्त्वना, उत्कृष्ट नृत्य, उत्कृष्ट प्रस्तुति र सहभागी सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। यहाँहरू महत्त्वपूर्ण काम गर्ने अवसर प्रदान गरिदिनु भयो। यहाँहरूसँग तिजको यो कार्यक्रममा साङ्गीतिक साइने गाँस्ने एउटा अवसर प्रदान गरिदिनु भयो। तपाईँ सम्पूर्णको तिज शुभ रहोस्, सबैको सुखद रहोस्। सबैलाई तिजको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै।
धेरै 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 धन्यवाद छ। आज जति पनि।
अध्यक्षको समापनमा जहाँ पनि यस्तै हुन्छ, म मात्रै होइन, खाली कुर्सी मात्रै देख्छु। जे होस् दुई चारजना भने आमा बुवा सबै बसिदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी यस श्री सुनौलो बुद्ध युवा क्लबलाई सफल तुल्याउनको लागि यहाँबाट गइसक्नु भएको छ सैनामैना नगरपालिकाकी उपमेयर बिना राणाज्यू प्रमुख अतिथि र त्यस्तै विशिष्ट अतिथि वडा अध्यक्षज्यू परशुराम सापकोटा, यसै गरी विभिन्न अतिथिज्यूहरू हुनुहुन्छ, यहाँबाट गइसक्नु भएको छ। र यसलाई सफल तुल्याउनको लागि आउनुभएका यस नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, जसरी तपाईँहरूले हामीलाई माया गरेर यस क्लबलाई माया गरेर यहाँ आएर यस कार्यक्रमलाई सफल तुल्याउनु भएको छ। आगामी पनि तपाईँहरूको यस कार्यक्रमलाई निरन्तरता दिनेछौँ र हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि जहाँबाट हामीलाई आर्थिक सहयोग गर्नुभयो, भौतिक नैतिक रूपले हामीलाई सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। जस्तै हाम्रो यो बुद्ध सुन्दर बस्ती बुद्धबाट हामीलाई जुन प्रमुख प्रायोजकको रूपमा पैसा दिनुभएको थियो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी प्रायोजकको रूपमा कामना इँटा उद्योगले पनि दिनुभएको थियो, उहाँलाई पनि धन्यवाद। त्यसै गरी सहप्रायोजकको रूपमा सोना इँटा उद्योग, त्यसै गरी प्रथम, द्वितीय, तृतीय गरी हामीहरूलाई सहयोग दिनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई विशेष आभार प्रकट गर्दै यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।